ImageKhabar.com.
विगत केही वर्ष पहिले घरायसी काममै दिन बिताउने कावसती 16का महिलाहरूलाई सालको पातले रोजगारी दिएको छ। काम खासै केही नहुँदा दिनभरिको लामो समय बिताउनु पट्याट लाग्दो नै भएको थियो। कुल 182 घरधुरी रहेको यस गाउँका प्रत्येक महिला अहिले भने दैनिक जसो जंगलमा पात संकलन गर्न जान्छन्। यस्तो कामबाट उनीहरूलाई समय बिताउन सजिलो भएको र दैनिक रूपमा हुने सामान्य खर्च टार्न समेत सजिलो भएको छ। पात टिपेर आकार मिलाएपछि पाएक पर्ने दुना टपरी उद्योगमा पुर्याउने गर्छन्। 1 किलो पात 35 रुपैयाँमा बिक्री गर्ने उनीहरूको यो काम नियमित जस्तै बनेको छ। स्थानीय महिलाले पात संकलन गरी सुकाएपछि उद्योगमा पुर्याउने काम खासै गाह्रो नभएको हुँदा पनि यहाँका महिलाहरू यस कामतर्फ आकर्षित भएको स्थानीय बताउँछन्।
मुठै बेच्छन्, मुठा बेचेपछि अनि त्यो लहर मिसिनमा पिलाएर अनि बोड्का जस्तो गराउँछन्, काठमाडौँ लान्छन् कि। यहाँबाट हामीले लहर राखिदिने, पैसा सैसा दिन्छन् त्यहीँबाट, अनि पैसा दिएपछि उनीहरूले किनाएर अनि लिएर जान्छन्।
सालको पातबाट समय बिताउने मेलो मात्र होइन, राम्रै आम्दानी पनि हुने गरेको छ। मासिक रूपमा 5 देखि 10 हजारसम्मको आम्दानी गर्ने गरेको उनीहरूको भनाइ छ। फुर्सदको समय सदुपयोग पनि हुने र आर्थिक अभाव पनि टार्न सकिने भएर यस्तो कार्यलाई उनीहरूले अँगालेका हुन्। प्राप्त आम्दानीबाट घर खर्च चलाउनका लागि अतिरिक्त बचत गर्न पनि थालेको स्थानीय महिला सुखमाया परियार बताउँछिन्।
अलिअलि पात लिएर आइन्छ, दिउँसो घर बसुन्जेल अनि फुटिन्छ दुना, अलिअलि पैसा आउँछ अनि जेल चलाइँबाट।
गाउँका महिलाहरूले पात सुकाएर ल्याउने र तोकिए अनुसारको रकम उद्योगबाट दिने दुना टपरी उद्योगका सञ्चालक वासुदेव गिरी बताउँछन्।
हामीले चाहिँ दुना टपरी निर्माण गर्ने र बजारमा बिक्री गर्ने काम गर्छौँ। अब दुना टपरीको र मेटेरियल चाहिँ हामीले गाउँबाट खरिद गर्छौँ, जुन चाहिँ महिलाहरूले जङ्गलमा गएर पात टिप्नुहुन्छ, ल्याएर चाहिँ हामीले भनेको सेपमा लगाउनुहुन्छ। लगाइसकेपछि हामीले चाहिँ उहाँहरूले तयार गरेको र मेटेरियल उहाँहरूबाट खरिद गरेर हामीले सामान बनाएर बिक्री गर्ने गर्छौँ।
पहिले आर्थिक अभावबाट गुज्रिएका यहाँका महिलाले अहिले सानोतिनो भए पनि काम गर्नु र त्यो अभावलाई टार्नु अत्यन्त सुखद पक्ष हो। दिनभरि बिना काम बसेर भन्दा जसले जे काम गर्न सक्छ त्यो काम गरेर फुर्सदको समय सदुपयोग गर्नुपर्छ। मेहनत र कर्मले नै हामी सुखी र सफल हुन्छौँ भन्ने पाठ सबैले सिक्न आवश्यक छ। इमेज समाचारका लागि विवेक भण्डारी, नवलपरासी पूर्व।
For more news and updates, subscribe, like and follow